यसको कुनै सीमा नै छैन कि अहिले भ्रष्टाचार केमा छैन होइन। त्यस कारणले यसको के नाप्ने होला जस्तो लाग्छ है। अब त्यो नाप्न खोज्यो भने पनि अब त्यो त विभिन्न तथ्याङ्कहरू छ, हरेक साल कति बढ्यो बढ्दै गयो भन्ने कुरा। तर ती तथ्याङ्कहरू भन्दा पनि कैयौँ गुणा भ्रष्टाचार चाहिँ नि देशमा चाहिँ बढेको छ। आज उद्योगी व्यापारीहरूको गुनासोहरू तपाईँहरूले सुन्नुभएको छ कि छैन? देशमा चाहिँ कर तिर्न समेत चाहिँ घुस खुवाउनु पर्ने अवस्था छ। भनेपछि भ्रष्टाचार कुन तहसम्म बढेको छ मैले चाहिँ नि भनिराख्नै पर्दैन। आर्थिक, नैतिक दुवै खालको भ्रष्टाचार चरम अवस्थामा छ। मैले भने आर्थिक भ्रष्टाचार त छँदैछ, नैतिक भ्रष्टाचार पनि भनौँ न। अहिले केयरटेकर गभर्मेन्टले अध्यादेश ल्याउने र आगामी फेरि आफ्नो सरकार बनाउने बाटो चाहिँ सुनिश्चित गर्ने, योभन्दा नैतिक भ्रष्टाचार के हुनसक्छ, घोर अनैतिक काम के हुनसक्छ? त्यस कारणले आर्थिक रूपले नैतिक रूपले देश चाहिँ भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ र यस प्रकारको चाहिँ भ्रष्टाचार चाहिँ दुनियाँमा कहीँ छैन होला जस्तो लाग्छ। अब होला कतै ठाउँमा छैन, म तर यसो हेर्छु हामीले चाहिँ भ्रष्टाचारको विरोध गऱ्यो भने मानिसहरूले ख्यालठट्टा जस्तो हाँसी मजाकमा उडाउँछ होइन। भ्रष्टाचारलाई चाहिँ सामान्य रूपमा अब मान्न थालिसकिएको छ
पार्ट अफ the system जस्तो।
जस्तो चाहिँ नि एउटा गाउँघरतिर कुनै नहुने काम, अलि अप्ठ्यारो काम कसैले चाहिँ पैसा खुवाएर गरेर लिएर आयो भने गाउँमा मानिसहरूले उसलाई चाहिँ नि बाठो मान्छे मान्छन्। कस्तो बाठो मान्छे रहेछ, त्यसले त काम सिद्ध्याएछ त भनेर भन्छ। घुस खुवाउन जान्ने, घुस खुवाएर काम लिन जान्ने मान्छे बाठो मान्छेमा गनिन थालेको छ। दुईटा कर्मचारी छन्, एउटाले घर ठड्यायो, गाडी किन्यो, चलाख रहेछ त्यो भन्छन्। अर्कोले गाडी किन्न सकेन, घर ठड्याउनु सकेन, बेकामै मरा त्यो गरी खाँदैन, गरी खाँदैन त्यसले भनेर भन्छ होइन।
जानेन।
अनि हेर्दाखेरि यी सब चिजहरू सामान्य जस्तो लाग्छ, तर एउटा देशको सुदूर भविष्यको लागि भयानक खतरनाक कुरा हो भन्ने मलाई लाग्छ।